भान्जा भिडियो गर न आऊ त।
भान्जा भिडियो गरिदेऊ न केटा।
यो चाहिँ अजिङ्गर हो है, अजिङ्गरको बच्चा।
भिडियो गर, भिडियो गर।
ए कता राख्ने बाइक? ठिकै छ, घाम भएर के फरक पर्छ अनि होस् न।
अरू भने मार्छ भने मरिसक्यो, धान काट्दा के मार्छ भने डर लाग्यो कि।
हेलमेट यता राख्यो भने हराउँछ होला है।
हराउँछ तै पनि लिएर हिँड्नु न, के ठेगान
जाउँ। ठेगान हुन कता हो सर्प चाहिँ?
त्यो भित्र समातेर
ए यसमा हो पो। ए यो चाहिँ कहाँबाट लिएर आउनुभएको?
त्यो त खेतबाट
खेतमा थियो। ए अच्छा, अजिङ्गरको बच्चा रहेछ है। कहाँको खेतमा थियो?
यहीँ धान काटेको खेतमा।
ए यो धानबारीमा थियो।
यसमा होइन, उति माथि उति काटेको ठाउँमा त्यो अरू पनि छ कि न?
अरू पनि हुन सक्छ, उसको बच्चा हो।
अँ
कस्तो गाउँमा नि है, गाउँ त हो नि त यस्तो जङ्गलमा।
अस्ति बगाएर ल्याएको हो कि मेरो दिएको तराईमा दिएको कहाँ भेट्छ।
यो धानबारीतिर आइपुग्छ कता कताबाट।
भान्जी कता गयो भान्जी? मलाई भिडियो गर्न आउँदैन,
भिडियोमा बनाउनु, भिडियोमा जानु न भाइ।
आउँदैन कि मलाई।
दर्शकबिनहरू, अहिले म बाराको निजगढमा छु र यो निजगढको कुन ठाउँ हो दाइ? यता आउनु त।
यो
तपाईँले चाहिँ यसलाई यहाँ हाल्नुभएको होइन? कति समय भयो?
उहाँले हाल्नुभएको, उहाँले।
ए तपाईँले? ए र यो चाहिँ अजिङ्गरको बच्चा छ, हेर्नु होला। यहाँभित्र चाहिँ अजिङ्गरको बच्चा छ। यो सर्प राम्रोसँग देखाइदिनु एकचोटि। हो, अजिङ्गरको बच्चा हो।
भान्जी भिडियो कहाँ गयो भान्जी?
मैले समातेर ल्याएर यहाँ हुलेको यो टोकरीभित्र।
ए
मलाई आउँदैन अन्त एउटा 1 2 3 4
अनि तपाईँले चाहिँ यो सर्प कसरी भेटाउनु भएको?
त्यहाँ काम गर्ने त्यो मधेसीहरू थियो होइन, मधेसीहरूले धान काट्दा काट्दै म चाहिँ त्यो केराको पात काटेर आएको थिएँ होइन, म पनि धान काटेर आएको, मेरो बुढी अनि हाम्रो सासू हुनुहुन्थ्यो होइन।
अँ अँ
अनि साँप निक्ले साँप निक्ले, के साँप के साँप भनेको त्यो मधेसीहरूले, अनि त्यो कोट्याउँदो रहेछ कि त्यहाँनिर।
ए
अनि ससुरो बुवा हुनुहुन्थ्यो यहाँनिर होइन, ससुरो बुवा हुनुहुन्छ।
भिडियो त गरिसक्यो भने कि त्यहाँ उ गर्ने भने कि
अनि ससुरो बुवाले भन्नुभयो यो त के हो के हो, यसलाई नमार नमार भने।
निकाल निकालेर भान्जी
मैले पहिले देखेको यो सर्प मार्ने सर्प होइन है,
अनि मैले सिधै गएर भने यसलाई नमार है भने। अनि मैले त्यो लट्ठीले यसरी उचालेको, अब कम्तीमा 2 किलोभन्दा पनि बेसी होला तपाईँको ओजन, हो कि होइन भन्नु त, 2 किलो।
अँ
अनि मैले यसो लट्ठीले यसो गरेर प्राक्कै भाँच्यो, तैपनि मैले अर्को लट्ठी भाँच्यो। अनि फेरि उचाल्दै उचाल्दै ल्याएर बोराभित्र हालेँ। के थाहा भयो टोक्छ कि के गर्छ भनेर ज्यानको त डर भइहाल्छ नि, हुन्छ कि हुँदैन भन्नु त।
अँ हो हो हो।
अनि बोराभित्र उली, बोराभित्र हालेर आएर मैले यहाँनिर छोडेँ। सबै बच्चाहरूले आएर दर्शकहरूले हेरेँ होइन, भिडियो कल गरेर मजाले हेरेँ, के के गरेँ। अनि मैले चाहिँ अब यो मिडिया बोलाउनु पर्ने हो कि के गर्नुपर्ने हो, अनि ल्याएर यहाँ टोकरीमा थुनिदिउँ भनेर ल्याएर थुनेको छ।
ए यो कुन साँप भनेर चाहिँ चिन्नु भएको थियो कि थिएन तपाईँले?
सबैले भन्यो भन त अजिङ्गर अजिङ्गर, अहिलेसम्म देखेको थिएन मैले त।
अजिङ्गरको बच्चा भने त्यो मान्छेहरू थियो त्यहाँ धान काट्ने,
अँ
उनीहरूले मार्ला भने डर लाग्यो कि हामीलाई।
तिनीहरूले उनीहरूले माऱ्यो भने मलाई बोलाउन आयो, बोलाउन म हिँड्न नसकी मात्रै बिस्तारै लट्ठी टेकेर गएको।
उनीहरूले त कुट्थ्यो होला, मार्थ्यो होला।
भान्जी आउनु भिडियो बनाइदिनु कि त्यहाँ हरा हरायो
यसो सर्प यस्तो त्यहाँ ऊ के भने देखायो, देखाएपछि त्यो सर्प नमार है, कसरी नमारे,
ससुर बुवा हुनुहुन्छ, म पनि केरा घाँस काटेर म पनि धानै काटेर आएको म।
त्यो सर्प मार्ने सर्प होइन, त्यो कसरी नमारे भनेपछि उहाँ आउनुभयो। अनि हामीले यसो लट्ठीले ल्याएर बाटो ल्याएर अनि बोरामा हालेर
अनि देख्ने बित्तिकै भाग्ने मान्छे कोही त अनि हेट भनेर भाग्ने। अनि मेरो चाहिँ के भने मार्न हुँदैन यसलाई, म यस्तो उ गरेर बोराभित्र हाल्छु मैले।
यो मार्ने सर्प होइन, यो नमारो भने मार्ने सर्प भए
हो।
भिडियो त गरेको गर्नु
मारिदियो।
अनि यो बिर्को नि हो, बिर्को लगाइराखे।
यो चाहिँ दिउँसोको समयमा चाहिँ एक ठाउँमा चुप लाएर बस्छ अनि रातिको समयमा हिँड्छ। अनि यो चाहिँ यसरी
यसरी यसरी
बच्चा त
यो बच्चा हो।
यस्तो नि अँ अबि उसले छोप्ने हो त, अब चल्नु सक्दैन जिउ चाहिँ
ओ ए बाबु
भान्जा भिडियो गर न आऊ त।
भान्जा भिडियो गरिदेऊ न केटा।
यो चाहिँ अजिङ्गर हो है, अजिङ्गरको बच्चा।
भिडियो गर, भिडियो गर। हजुर बच्चा हजुर
यसले टोक्न चाहिँ टोक्छ, तर यसले टोकेर विष लाग्दैन है, यसले टोकेर विष लाग्दैन।
बिस लाग्यो।
र यसलाई मार्यो भने चाहिँ जेल पनि हुन्छ। यो चाहिँ दुर्लभ संरक्षण सूचीमा
त्यही भनेर हामीले
त्यही भएर यो मार्छ देख्ने बित्तिकै
चाहिँ परेको वन्यजन्तु हो है। अनि यो अजिङ्गर भएन भने चाहिँ हरिणहरू बँदेलहरूको चाहिँ सङ्ख्या धेरै हुन्छ र हरिण बँदेलको चाहिँ सङ्ख्या धेरै भयो भने चाहिँ खेतीपातीलाई चाहिँ नोक्सान गर्छ नि त हरिण बँदेलहरूले। अनि त्यसको सङ्ख्यालाई चाहिँ यसले
हामीले समात्नु कि सर? भान्जा भिडियो गर्दै ल।
भिडियो छैन दाइ, हुँदैन हुँदैन नचलाउनु।
हरिण बँदेलको सङ्ख्यालाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ यसले गर्छ है। र यो सानो छँदाखेरि चाहिँ यो प्रायः जस्तो यताउता पानी भएको ठाउँतिर धेरै घुमेर हिँड्छ। अनि यसले मुसाहरू भ्याकुताहरू खान्छ सानोमा चाहिँ, अनि चराचुरुङ्गीको अन्डाहरू चराहरू खान्छ। र ठुलो भइसकेपछि चाहिँ हरिणहरू अनि त्यसको त्यो बँदेलहरूको बच्चाहरू त्यस्तो त्यस्तो खान्छ र नीलगाईको बच्चाहरू पनि खान्छ यो चाहिँ ठुलो भइसकेपछि।
भान्जा गर्दैन एकचोटि समात्छु कि म टोक्ला फेरि।
पुच्छर सम्माउनु पुच्छरलाई।
भान्जा गर्दै त एकचोटि। भान्जा गर्दै।
गराउनु
पर हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
अब तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो चाहिँ अजिङ्गर सर्प हो र यो चाहिँ विष नभएको सर्प हो।
हजुर अब चिन्यो, अब मार्नु भयो भने यसलाई होइन।
त्यसो
र कुनै पनि सर्पहरू आयो भनेदेखि मलाई फोन गर्नु होला सिधै है।
अँ हजुर हस्।
यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु।
एकचोटि समात्नु।
यसलाई चाहिँ लगेर चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा चाहिँ छोड्नेछौँ, जहाँ चाहिँ मान्छेहरू चाहिँ जान पाइँदैन, त्यस्तो ठाउँमा चाहिँ यसलाई चाहिँ लगेर छोड्नुपर्ने हुन्छ।
अनि यो यसो बेर्दाखेरि के हुँदैन सर?
के पनि हुँदैन मलाई।
मर्दैन।
अब एकचोटि मान्छे हालेर हेर्नुपर्छ झोलामा, अनि थाहा हुन्छ सास फेर्न सक्छ कि सक्दैन भनेर।
कसले हाल्नु खोइ
अनि सर हामीले केही गर्नुपर्छ पर्दैन सर?
के गर्नु,
के गर्नु पर्दैन?
यो सास फेर्न सक्छ यसले, यसमा मजाले। यो सर्प हाल्ने नै कपडा हो।
उहाँले हजारौँ साँप हालेर
हो, तपाईँहरूले युट्युबमा भिडियो हेर्नु भएको कि छैन मेरो? दीपक नेपाल लेखेर हेर्नु होला सबैजनाले है।
मलाई थाहा थिएन, बहिनीले नै गरेर गरेको हो।
हो, युट्युबमा भिडियो हेर्नु सबैजनाले है।
हजुर हुन्छ हस् सर।
ल म चाहिँ लाग्छु है, अब फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
धेरै धन्यवाद।
किङ कोब्राहरू आउँछ कि आउँदैन यतातिर?
आउँछ किन नआउनु नि?
किङ कोब्रा आयो भने फोन गर्नु है। घरभित्र आएर पस्यो भनेदेखि कसैलाई छुन चलाउन नदिनु, सिधै मलाई फोन गर्नु है।
हजुर
किङ कोब्रा पनि
किङ कोब्रा
नम्बर छ सेभ गरेर राखौँ ल।
अनि त्यहाँबाट करेट आउँछ,
किङ कोब्रा आयो भने त यति यति माथिसम्म ठाडो पर्छ क्या त्यो।
करेट आउँछ यहाँ धेरै जस्तो।
करेन्ट पनि आउँछ मसिनो। कोब्रा आयो भने आउँछ कोब्रा पनि।
फोन गर्नुपर्छ कि मार्नुहुन्न? मैले पहिले भन्दा म कहिले मार्दैन, जीवनमा मार्दिनँ म, कहिले पनि मार्दिनँ मैले सर्प मेरो बारीमा।
त्यो उसले मैले कहाँ भयो त्यो यो मार्छु है के सर्प भने त्यो देख्ने बित्तिकै मैले यो सर्प नमारे कसैले नमारे नमारे
अँ उहाँ धान काट्दाखेरि अँ मार्नु म त कहिले जीवनमा कहिले मार्दिनँ, म घरभित्र पसेर त मार्दिनँ म।
यही लट्ठी टेकेर गयो, यो लट्ठी भिजाएर जा।
ल म लागेँ,
ल हस् त सर है, अब केही गर्नुपर्छ
हस् हस्
ल बाजे म लागेँ है,
त हामीले
हस्।
पर्दैन के गर्नु। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ अजिङ्गर सर्पलाई चाहिँ छोड्नलाई अहिले म जङ्गलमा चाहिँ आइसकेको छु र अब यसलाई चाहिँ म ढिलो नगरिकन चाहिँ छोड्न गइरहेको छु।